सुर्खेतमा 4 दिन अगाडि जुन घटना घट्यो हैन, त्यो घटना तपाईले सुन्नुभयो भने तपाईको आत्मा काँप्छ र शरीरभरि पुरै तपाईको काँडा उम्रिन्छ क्या। त्यस्तो विभत्स हत्या भएको छ एकजना 16 वर्षको युवतीको हैन। हिजो आज नेपालमा बलात्कारका घटनाहरू यति धेरै बढेको छ हैन, त्यो किन पनि हो जस्तो लाग्छ मलाई भने नेपालमा एक त फितलो कानुन छ, त्यसमाथि बलात्कारीहरूलाई विभिन्न बहानाहरूमा उन्मुक्ति दिइन्छ क्या। सुर्खेत घटनाको एउटा यो भिडियो क्लिप आएको छ, तपाईहरू हेर्नुहोस्। भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त।
सुरुको घटनाहरू अब हामीले त्यहाँ बुझ्दाखेरि सुन्दाखेरि के देखिन्छ त भन्नु त्यो केटा र केटीको बिचमा केही प्रेमका कुराहरू चलिरहेका रहेछन्। अनि तिनीहरू एक दुई पटक पनि त्यहाँ गएर अनि जाने आउने गरेका रहेछन्। त्यसपछि केटीको विवाह वैशाखतिर हुने भन्ने कुरा चलेको रहेछ, त्यो गाउँलेहरूको कुरा सुन्दाखेरि है।
वैशाख भन्नाले ए आउने वैशाखमा।
त्यसपछि त्यो केटाले आफ्नो बाबाआमासँग भनेछ अथवा स्कुलमा त्यो कुराकानी भएछ। तिनी मास्टर त्यहाँको यो उषा बालबाटिका बोर्डिङ स्कुल हो, त्यहाँ क्याम्पस हो, त्यहाँ चाहिँ कुराकानी भएपछि त्यो बोर्डिङका मास्टरहरूले त्यो केटाका बाआमालाई बोलाएर त्यहाँ कुराकानी भयो अरे भन्ने कुरा सुन्यो।
गाउँको मास्टर
सुनिसकेपछि जसरी केटाको चिन्ता उनीहरूले गरे, केटीको पनि चिन्ता गरेर उनीहरूले के गर्नु पर्थ्यो भने केटीका त्यो इनिसा विकको आमालाई बुवालाई पनि बोलाएर तिनीहरूले सम्झाउनु पर्थ्यो। त्यो सम्झाउने काम भएन। त्यसपछि लगत्तै यो चुनावको पनि बिदा, अब सबै त्यो दिन 23 गतेको दिन बिदाको दिन उसले बिहान कोचिङ क्लास छ मेरो, ट्युसन छ, म जान्छु आमा, अनि म दुईटा क्लास छ, म भ्याएर 9 बजे आउँछु, मलाई खाना बनाउनु होला भनेर गएको मान्छे बिहान, अनि ऊ चाहिँ उसलाई यता स्कुलमा नपुर्याएर ऊ त्यो केटो चाहिँ त्यहीँ रेडियो नेपालको गेटमा पुगेछ। त्यहाँ रिसिभ गरेर उसले चाहिँ अनि सिधै जहाँ घटना घटेको छ त्यहाँ पुर्याउँछ। हामीले त्यहाँ घटनास्थलमा पनि बुझ्यौँ। बुझ्दाखेरि त्यहाँ केही मान्छेहरूको भनाइ पनि के छन् भने केटीलाई लिएर एउटा केटाले त्यहाँ पुर्याउँछ। पुर्याएपछि लगभग 2 घन्टापछि त्यो चाहिँ तल गाउँमा आउँछ, ल मेरो साथी बेहोस भएको छ, तपाईँहरूले मद्दत गरिदिनु पर्यो भनिसकेपछि त्यहाँको त्यही वनको चाहिँ जनजागरण वन सामुदायिक वनको चाहिँ चौकीदार लगायत त्यहाँका छिमेकीहरू जान्छन् र त्यहाँको चौकीदारले प्रहरीलाई खबर गर्छ, प्रहरी पनि आउँछ र त्यहाँका स्थानीयहरू जाने बेलामा एउटा केटो त्यो मृतकको सिरानीमा बसेको, तिनवटा केटाहरू अलिपल्तिर बसेको त्यहाँका स्थानीयहरूले देखेको कुरा र त्यो कुरा भइसकेपछि त्यो केटाले जो केटाले बोलाउन आयो त्यसले चाहिँ अनि उनीहरूलाई खबर गरेर भाग्न खोजेको रहेछ, तिनीहरूले समातेर त्यहीँ पुर्याए। त्यो दृश्य भइसकेपछि त्यहाँ एउटा कुरा हामीलाई लागेको कुरा के थियो भने चाहिँ प्रहरी पुगिसकेपछि सम्बन्धित मृतकको आमालाई तपाईँ यहाँ आउनुहोस् अनि यहाँ तपाईँको छोरी बेहोस भएको छ भन्ने कुरा जो गर्नुभयो उहाँहरूले के भनिदिनु भयो, तपाईँ लगायत तपाईँका केही जान्ने बुझ्ने मान्छेहरू छन् भने त्यहाँ आउनुहोस्, यहाँ तपाईँको छोरी यो जङ्गलमा के अरे बेहोस अवस्थामा छ, त्यस कारणले तपाईँहरूले चाहिँ अब यहाँ मुचुल्का उठाउनु पर्ने हुन्छ भने अलिक कुरा खुलाइदिएर त्यहाँ बोलाएको भए अरू हामी समाजका मान्छे पनि जान्थ्यौँ त्यहाँ। त्यो कुरा भएन, उसको आमा पुग्यो, छोरीको लास देख्ने बित्तिकै ऊ बेहोस भयो। बेहोस भइसकेपछि उहाँहरूले अब त्यहाँ ती तिनवटा केटाहरूलाई त्यहाँ छोड्नुभयो। सायद उहाँहरूको प्रहरीको भनाइअनुसार ती तिनैजना केटाहरूले त्यो केटाहरू अर्को केटो फेरि त्यो केटीलाई लग्ने केटो बेहोस थियो, उसलाई त्यहाँ पुऱ्याए, लासलाई पनि हामीले त्यहाँ पुर्यायौँ भन्ने जो कुराहरू छ। अलिकति हामीलाई लागेको कुरो के छ भने प्रहरीले यो चाहिँ भोलि प्रहरीका पनि बालबच्चा छन्, जस्तै सबै मान्छेका बालबच्चा छन्, यो घटनालाई ढाकछोप गर्न खोजियो भनेपछि यो त अपराधले उत्साह प्रोत्साहन पाउँछ, यो भोलि जता पनि हुन्छ।
एकदम राजनीति भइसकेको क्या यिनीहरूले
त्यस कारणले के हो त भन्नु चाहिँ योले अपराधीहरूले उत्साहित हुने वातावरण नबनोस्, यदि त्यहाँभित्र कोही निर्दोष छ भने नपरुन् र दोषीहरू त्यो केटाले यहाँ बुझिन्छ के भन्नु चाहिँ मेरो अब त्यहाँ भनाइअनुसारको बाआमाले बिहा गर्न नमानिसकेपछि तिनी केटाहरूलाई उसले बोलाएर सम्बन्धित ठाउँमा बलात्कार गरिसकेपछि जातीय कारणले बलात्कार गरिसकेपछि हत्या गरेको कुरा चाहिँ यहाँ बुझ्न आउँछ।
जातीय कारण।
त्यसो हुँदाखेरि यदि उनको जात मिल्थ्यो, उनको स्तर मिल्थ्यो, सबै कुरा मिल्थ्यो भने उसले चाहिँ यो हत्या गर्थेन। त्यस कारण यहाँ के छ भने जातिको मुख्यतः जातकै कारण छ। त्यसपछि हत्या गर्नु आफूले त उसले चाहिँ अनि ऊबाट उसको इज्जत लिइरहेको थियो भने अरूलाई समेत लगाउनु कुरा, लगाएर बलात्कार गर्नु कुरा, अनि गुप्त अङ्गहरू एकै ठाउँमा हुने गरी पुरै चाहिँ चिरिने कुराहरू, एउटा चाहिँ 16 वर्षको बालिकालाई यो जघन्य जो अपराध भएको छ, यसमा के छ त नि, अहिलेसम्म त प्रहरीले अब हामीले दबाब दिइसकेपछि उहाँहरूको मुद्दा सद्दा दर्ता गर्ने कामहरू भएको छ, तर चाहिँ अलिअलि ढिलाढाला भएको छ।
सुन्दा पनि गाह्रो लाग्ने खालको छ क्या।
यसलाई चाहिँ उहाँहरूले यदि उहाँहरूकै आफ्नै बालबच्चा हुन्थ्यो भने आज स्थिति के हुन्थ्यो?
यो अपराधीहरूलाई चाहिँ गोली नै हान्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ क्या।
सायद हाम्रो तर्फबाट त्यो घटना घट्थ्यो भने आज हामी कुन ठाउँमा हुन्थ्यौँ, हामीलाई के गरिन्थ्यो? आज उच्च जाति भन्नेहरूले अनि उनलाई जात मिलेन भने कसैको छोरीको ज्यान लिइदिने भन्ने कुरा हुन्छ? यो मानवता हो? यो त मानवता विरोधी कुरा हो। त्यस कारणले हामी सबै समाजमा मानवहरू छौँ। मानवीय हिसाबले सत्य तथ्य कुरा छानबिन गरेर तिनलाई कारवाही गरियोस् भन्ने कुरा पीडितहरूको छ। हामी पीडितको पक्षबाट हामीले के हो त भने चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ अनि अलिकति सुन्नमा कुरा के आएको छ त भने 3जना दोषी छैनन्, तिनलाई छोडिदिनु पर्यो, साधारण तारिकमा हामी छोड्छौँ भन्ने जो प्रहरीको कुरा छ, यो कुरा चाहिँ हुँदैन। किनभने घटनास्थलमा स्पोटमा तिनजना पनि छन्, ती त तिनले भन्नु पर्यो। एकजना केटाले के भनेको छ भने चाहिँ जो अहिले त्यहाँ एउटा के ढकाल भन्ने छ समथिङ, नाम मलाई थाहा भएन, मलाई मेरो दाइले फसाइदियो, म त्यहाँ मद्दत गर्न गएको हुँ, म जाने मान्छे होइन, त्यसो हुँदाखेरि मलाई बर्बाद बनाइदिए भनेर रोइरहेको छ भन्ने कुरो छ।
भनेपछि अर्को पनि मान्छेहरू।
को हो त त्यसको दाइ? होइन, यहाँ बुझिन्छ कि
भनेपछि त्यहाँ गएको चारजना मध्ये बाहेक पनि दाईको कुरा
त्यहीँभित्र दाइको कुरा, मलाई मेरो दाइले फसायो। अब त्यो दाइको हो होइन, त्यो केटाले एउटा चाहिँ त्यो दाइलाई पनि झिक्नु पर्यो। यहाँ डिजाइनमा छ यो घटना।
नेपालमा बलात्कारीहरूलाई जबसम्म फाँसी दिने सजाय हुँदैन नि तबसम्म यो यस्तै चलिरहन्छ क्या, होइन? यो विदेशहरू जस्तो हुनुपर्छ यहाँ पनि। हेर्नुहोस्, यो जघन्य अपराध हो क्या। नेपाल पुलिसले यसलाई गम्भीरतापूर्वक छानबिन गरोस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।
नमस्कार, म विमल परियार दोहा कतारबाट। अत्यन्तै दुःखद एउटा घटना आयो। कक्षा 11 मा पढ्ने इनिसा विकलाई चाहिँ सानो नानीलाई 16 वर्षको बच्चालाई चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरेको रहेछ र अत्यन्तै दुःख लाग्यो। र यस दुःखद घडीमा म के भन्न चाहन्छु भने, फर्स्ट अफ अल त यो बलात्कार भन्ने दिमागमै नआउनको लागि चाहिँ जो कोहीलाई कानुन यस्तो मजबुत बनाउनु पर्यो कि गल्फ यानि कि अरब राष्ट्रको जस्तो कानुन बनाउनु पर्यो। यो चाहिँ मेरो आग्रह छ, किनभने अरब राष्ट्रमा चाहिँ अलिकति कडा किसिमको चाहिँ कानुन हुन्छ, सिधै घाँटीमा चाहिँ लट्काउने त्यस्तो कानुन बनाउनु पर्यो। अनि दोस्रो कुरा के हो भने निर्मला पन्तको जस्तो अब यो केसलाई चाहिँ नछुपाओस् कसैले पनि, सक्दो सबैजना मिलेर अब बलात्कार गर्ने मान्छेलाई चाहिँ पुलिस प्रशासनदेखि लिएर गाउँघरका सबैजना मिलेर खोजेर दह्रो कारवाही गर्नुपर्ने अवस्था छ।